नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ यो भिडियो चाहिँ एकदम धेरै पछिको चाहिँ भिडियो भनौँ न है, लामो ग्याप यो भिडियो चाहिँ किन भन्दा चाहिँ त्यस्तै यो भिडियो बनाउन शनिबारै आउनुपर्छ अनि आज पनि शनिबार भएको कारणले चाहिँ भिडियो बनाउन लागेको छु। अरू शनिबार चाहिँ त्यस्तो कतै नगइनी अनि भनौँ न यस्तो यो कपडा सपडा धुने नुहाइधुवाइ गर्दा चाहिँ ठिक ठ्याक्क हुने भएर चाहिँ अहिले चाहिँ हामी यो कहाँ जान लाग्यौँ भन्दा चाहिँ त तरुल खन्ने माघे सङ्क्रान्ति आयो नि त, त्यही भएर तरुल खन्न जाने भन्ने कुरो छ। त्यसकै लागि चाहिँ रेडी हुन लागेको। अब जान्छौँ बिस्तारै, खानासाना खाएन, खानासाना खानुपर्छ पहिला सुरु चाहिँ है। अनि यताखेरि कपाल चाहिँ मिलाएर अनि त्यही हो। अब धेरै भिडियो चाहिँ धेरै ग्याप लिएछ, मिलाएर एडजस्ट गरिदिनु होला। त्यही हो ल। अहिले चाहिँ हामी बाटोतिर जाँदाखेरि उता के कसो हुन्छ उता भेटौँला, खानासाना खाएर चाहिँ हामी निस्किन्छौँ। अब ल अहिले चाहिँ घरै छु है, घरबाट इन्ट्रो गर्दा त फर्स्ट टाइम होला मेरो यो घरको इन्ट्रो, अनि अहिले इन्डिङ नै घरै आएर हुन्छ मेरो। ल त्यही हो गाइस चाहिँ अहिले चाहिँ खाना खान्छौँ अनि भेटौँला। अहिले चाहिँ गाइस हामी यहाँ बाटोमा आएर नि दाइहरूले कुट्न लागेको कि अब दाइहरूले ढिलो गरेको आज, सधैँ हामी ढिलो हुन्थ्यौँ, आज दाइहरूले ढिलो गरे म भाइ हिँड्यौँ भनेको कहाँ गयो गयो। तर हिमाल हेर्नु न यहाँ वातावरण यत्तिकै ठिक छ। आज शनिबार होला नि, बाटोभरि सुनसान छ है। यो जङ्गली के हालिदिएको गाइस यहाँ चाहिँ अलिक के भयो कि धुलो भयो कि यो हाल्न नजानेको कि के हो भयो जस्तो हात्तीको धरप छ। त्यही अब दाइहरू कतिखेर आउँछन् है, दाइहरू आएपछि चाहिँ हामी उहाँ डाइरेक्ट वनमै गएर भेटिन्छ होला। ल दाइहरू आउँछन् अनि भेटौँला। हामी बिरौटा आइसकेको छौँ है। बिरौटामा हाम्रो यो यसो हल्का मार्केट प्लेसमा भिजिट गर्दाखेरि कि दाइहरूले के के खाने भन्ने कुरोमा होइन। दाइ के हो र खाजा खास खाजा चाहिँ चिउरा चाउचाउ शनिबार होला नि, बाटो कस्तो अबडा रहेछ। अब चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ होला 5 किलोमिटर जति छ होला यहाँ जाने बाटोको हाइवेमा हो। अनि यो मेरो बाइक भयो, उहाँ दाइको भयो, अनि उदय एन्ट्रोक चाहिँ सोभित दाइको। ए हाम्रो आजको फ्यामिली 1 2 3 4 5 मसँग 6 जना। दाइ के छ? दाइ चाहिँ फर्स्ट टाइम है मेरो भ्लगमा आज, फर्स्ट टाइम हो हजुर मेरो भ्लगमा आज। ल अब जाने ल गाइस, अझ हामी यहाँबाट छुट्यौँ, अब दाइ गएर भेटौँ ल। ल ल गाइस, अब गएर भेट्नुपर्छ ल। त्यही गाइस, अहिले चाहिँ हामी वनमा आइसकेको छौँ तरुल खन्नको लागि। अब त दाइले पनि गाइस भन्दैछन्। अनि यहाँ ठाउँ चाहिँ राम्रो लाग्यो मलाई, ट्याक्कै यता डाँडा यता डाँडा, बिचमा बाटो सर र गाउँसानो रहेछ। यहाँ चाहिँ हाम्रो मेन आजको मुख्यमन्त्री नै भयो हुनुहुन्छ है। अनि त्यही भिड चाहिँ खतरा छ कि यता चाहिँ। हाम्रो आधा टिम उता आधा चाहिँ यता। बारिस हुँदैछ दाइले फेरि यहाँ। अहिले चाहिँ हामी कपडा धुनु चाहिँ हो त्यो खोलामा गएर हो। अनि त्यही अब खाना खाता आएको हो र पनि भोकले चाहिँ यहाँदेखि जहर हानेको मलाई है। दाइहरूले खाजा चाहिँ ल्याउनु भयो, दाइहरू त खास हो, दाइले त खन्ती छ त नि बाङ्गिसक्यो कि तपाईँले। खाजा चाहिँ ल्याउनु भयो दाइहरूले, तर कतिखेर हो भन्ने चाहिँ थाहा छैन खाने। यस्तो हो क्या दाइ?
दुब्लो के अरे दुब्लो भनेको त यो भाइ मात्रै होला नि है। सब मोटा मोटा खान्छ नि यार।
होइन तरुल देखियो कि देखिन भन्ने कुरो कि मेरो खै
त्यो आउँछ होइन।
त्यस्तो भिडमा कुदाउनु जाँदैन नि। स्याङ जाने आयो कि त त्यही हो दाइ, त्यही। अझ मलाई दाउरा खोज्ने हिँड्ने जस्तो भाइब्स आयो कि मलाई तरुल खन्दा भन्दा नि। ट्याक्क बाइकहरूले चाहिँ म तल चाहिँ पार्किङ गरिदियौँ हामीले चाहिँ है। हात गलिहाल्छ के भयो यस्तो, केमा कमजोरी हो मेरो चाहिँ। त्यस दिन चाहिँ बबाल परेको कि, ट्याक्क घामसाम लाखा जाडो महिना बबाल भएको चाहिँ।
त्यो हेलो, कतिखेर आउने भनेको?
आउँदै पनि आइपुगिसक्नु भयो।
उही अँ ल है ल है जोस। अब फेरि फ्या फ्या हो कि एकछिन फेरि। ओए यो चाहिँ बवाल लाग्यो मलाई यहाँको भाइब्स चाहिँ। हाम्रो खाजा यो चाहिँ है, खाजामा चाहिँ के के छ भन्दाखेरि वाइ वाइ चाउचाउ, पानी,
एकछिन रेस्ट गरौँ ल।
हिँड्नुपर्छ।
दालमोट नै छ क्या है।
तिमी कति अप्ठ्यारो बाटो हिँड्छौ त यार।
त्यही भनेको नि
कहाँ हिँड्यौ तिमी? हामी
दाइ फेरि छुट्टै पात्राको हो कि मान्छे भनेको फेरि।
भोलिबाट हामी डक्टर तर बढी ए भाइ गर्नु होला समात भाइ बोकेर बोक्नु आउन।
ठाउँ कपडा धुन आएको मान्छेको यार कहाँ ल्याइदियो ल्याइदियो यार। माथि त यता नि रहेछ क्या,
त्यो होइन होइन
बाटो छ यहाँ त।
जस्तो लाउँछ कि होइन।
हो त्यो रहेछ तरुल चाहिँ, तर चाहिँ हो त्यो त्यो पानको पात, पानको पात जस्तो छ नि, हल्का हल्का पात हो त्यो होइन, त्यही हो तर हो कि होइन भन्ने कुरो कि त्यहाँ फेरि।
खोइ खोइ कहाँ दियो? ऊ त्यत्तिकै ऊ त्यसै ऊ लगाइदियो त्यता पनि रहेछ होइन त्यस्तो पात त होइन। जाने होइन,
अब यो खाजा पनि मेरै हातमा छ खानलाई। म चाहिँ एउटा कुनामा सेटल हुन्छु जस्तो छ कि अब।
जाऊ है छिटो आऊ। ए आमनी
मलाई किन यहाँ ठाउँको मन, ठाउँ चाहिँ मन पर्यो। यो चाहिँ ठुलुङ्गा यो ठाउँको नाम चाहिँ
नेपालको पहिला पहिला सबभन्दा बढी के अरे बढी पर्सेन्ट चाहिँ कुन अकुपेसनले लेख भन्दाखेरि पहिला एग्रिकल्चर आउँथ्यो, अब चाहिँ भ्लगर भन्ने आउँछ अरे केही टाइम पछि चाहिँ होइन त नि।
फ्या फ्या भयो। बाबा बाबा अहिले कम छ नि त नि अहिले भ्लगर नेपालमा।
नेपालमा होइन, जहाँ पनि भ्लगरै छ अहिले।
अब पहिला हेर न, अब यहीँ अब हामी हिँड्दाखेरि कोही हुन्थेन होइन, त दुईतिर यहीँ भइसक्यो अब।
अहिले त है दुईतिर। हजुर बनाइदिने के? हजुरको फोन चेन्ज भएको त?
अँ
पहिलाको खोइ त नि।
पहिलाको घरै हो।
भनेपछि आइफोनको किन्न पर्छ, राम्रो हुन्छ।
टेलको
कमान चाहिँ हो दाइ, तर त्यो त चाहिँ भल हुन्छ, त्यो गुमुक्क हुन्छ कि मुखमा। अनि ट्र्याक्टर यो चाहिँ मान्छे राम्रो छ कि जे होस्, सानैदेखि म फेरि बच्चैदेखि एउटै दाजुभाइ यहीँ छ मसँग।
ओ एउटा बोरा खै अझै तिम्रो
म चाहिँ एकदम देखेको देखेको गाइस यहाँ है। आज थोरै भन्छ कि खाजा धेरै ल्याउनु पर्ने। दाइ आउनु अब त। अचारको बोल्छु कि दाइ। लगाइ चाहिँ अब एकछिन रेस्ट गरौँ, हात पनि गल्यो है। अब तरुल सरुल खाँदाखेरि के के हुन्छ अनि त भेटौँ ल। लगाइ चाहिँ धेरै सङ्घर्षपछि चाहिँ यहाँ तरुल देखियो क्या अहिले चाहिँ ल।
होइन तरुल देखियो।
एउटा यहाँ छ, एउटा चाहिँ यहाँ
ए भ्लगर भाइ तिमी न धेरै नआउन यार।
दुईवटा जरा रहेछ, दुइटैमा देखियो देखेर चाहिँ है। अब तर के भन्दा नि बाटो चाहिँ
तरुलहरू ठिक छ।
हेर्नु तरुल हेर्नलाई हेर्नु यहाँ झुम्मा भएको फेरि यिनीहरू आमा सक्छ त फेरि।
अनि के अरे
यता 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 खन्नु पऱ्यो, यता फेर्नु पऱ्यो यता।
अनि के अरे
त्यो दाइले फेरि खतरा भ्लग गरेर राख्यो नि फेरि।
अङ्कल त उस पानी कता छ नि श्रीखण्ड पानी।
त्यो हट्ने यता ल्याउनु।
श्रीखण्ड त बारीमा क्या त सरखण्ड
बाहिर रोप्यो नि हो क्या टाउन।
त्यो बाख्राको जाम त्यो ढुक्क पाइन्छ त्यो तल उसमा क्या दाइ।
हाम्रो त्यतातिर पनि छ, उतातिर पनि छ।
सरखण्ड त बाख्रामा त छ्यालब्याल हो। दाइ के भन्दैन मेरो भ्लगमा दाइ यार।
चोरी
केही भन्न चाहन्न म यति बेला चाहिँ, तर चाहिँ भाइलाई चाहिँ सपोर्ट गरिदिनु त्यही हो।
अरू त्यति होइन, त्योभन्दा धेरै गर्न नि हुन्न फेरि माथि।
त्यति हो। भिडियो चुस्साएर छोडिदियो हुन्छ, धेरै हेर्नु पर्दैन, झालो हुन्छ भिडियो।
ए फेरि माथि पुग्यो भने भ्याउँछ नि त फेरि।
ए फेरि भिडियो धेरै राम्रो हुन्छ धेरै भन्ने।
काँडा रहेछ क्या है।
हामी भनेको सानो सानो युजर हो कि फेरि।
तलपट्टि
म त ठुलै हो बाबु यार, म तिमीहरू धेरै सब्सक्राइबर छ, 465 सब्सक्राइबर छ यार।
या युट्युबको पैसा पनि झरेको होइन,
त्यहाँ धन त्यति धेरै गफ चाहिँ नहाल्नु भाइ होइन, फेरि बिल्लै होला है।
त्यस्तै लाग्छ कि मलाई एकचोटि।
मभन्दा जान्ने जान्ने हुन्छ भयो।
भ्यू चाहिँ कडा कडा जान्छ नि त फेरि होइन भ्यू।
अब भ्यू त्यही हो 60-70 ट्याक
तर तिमीले हेर्दा चाहिँ मलाई मुख नदेखिन आयो जस्तो लाग्यो आज।
जी।
अघि नै भन्नु पर्ने हो क्या?
अब भाइले अब मैले भाइलाई अब घर पठाउनु बाहेक अरू केही उपाय भन मसँग अब है।
रिस हुन्छ क्या मान्छे।
ल त्यही ल, अब यहाँ तरुल भेट्यो भनौँ, म निकालेपछि हजुरले देखाउँछु फेरि ल। यहाँ के भयो अरे, तरुल हरायो कि भर्खरै एउटा तरुल भेट्यो तर यहाँ अर्को हराइदियो कि
भेटियो
यो त धेरै
तरुल।
त्यता जानु यो तरुल भेटेको कसले हो?
हाम्रो मिस्टर अनमोल छावा
अनि
ए हो त ढुङ्गा निकाल्यो लास्टमा तर तरुल आयो। एउटा तरुलको लागि यति सङ्घर्ष गरेको
यो तरुललाई सङ्घर्ष गरेको हामीले।
त्यहाँ त गरेको अर्को हो, तर तरुलै हराइदियो क्या त्यहाँ। उता चाहिँ डेन्जरै ठुलो है।
भाइ तिम्रो आज भ्लग नहोला यार, यस्तो भिडियो ब्याङ्केर खिच्यौ तिमीले। अनि
के यो त यस्तो बाङ्गो
ओके यो त पुरै त भिडियो हेर्दा होइन फोटो यस्तो गर्नु पर्ला जस्तो कि होइन।
त्यस्तो हुन्न कि,
त्यो गेमिङ यस्तो यस्तो नि
अघि गेम खेलेको थियो कि पुरा भिडियो हेर्दा पनि होइन।
त्यस्तो होइन कि यो यस्तो मात्र कि हजुरले अलिकति यस्तो झन् यो 3D के दाइ, 3D
यो हेर्नु अब झन् प्योर होइन यस्तो अब त्यस्तो यस्तो।
होइन, यो क्लिप काटिदिन्छु कि म, 3D हो कि दाइ हजुर।
क्यारको छ भने गेम खेलेको भन्नु।
अँ
तर के खासै ठुलो त नरहेछ त यार।
है ल
तरुल पाइयो र यो के जस्तो छ भने भ्याकुरको ठुलो हुन्छ यार, तर वनको हुने नि यत्रो हो।
भाइ ल फोटो खिच ल
त्यसमा हामी
वनको अझै ठुलो हुन्छ, पखन यहाँ भेटेकै छैन।
सानो मन गर्नुहुन्न, यसमा हामी जे छ त्यसमा चित्त बुझाउनु पर्छ।
यो त बल्ल सुरुवातमा यत्रो भेटेको त यो त धेरै राम्रो हो।
भाइ ल भाइ ल फोटो खिच ल।
थमेलो अहिले गर्नुपर्छ कि।
तमिल जोर मार्दिनँ कि
नभए चाहिँ फेरि
त्यो त भाँदैन फेरि।
उता खिच न भाइ, उता खिच न, कता खिचेको तिमीले फोटो भरे थमेल आउनु।
लाग्यो त यति के हरायो क्या अब त्यो त त्यो टुप्पै भेट्टा नि अनिले त्यही हो अब।
ल है ल, हाम्रो दाइको चाहिँ म फोटो खिचिदिन्छु है। ल
अब कहाँ यसरी खोजेर भेट्छौँ त भने यार।
ल दाइ
ओहो यार यो ठुलो बेलुन रहेछ, म त्यहाँ जान्छु है।
सुतार खिच न, युट्युबमा हाल्ने के भाइ, क्या फेसबुकमा हाल्दैन नि यार।
यसरी
यो भेट के अरे यो भ्याइ के हो त्यहाँ?
त्यो भ्याइयो जानु।
अरू वरिपरि मान्छे भइदिनु हुन्छ कि त्यसो त हुन्छ।
भरे म त यसलाई त कसरी जाने हुन्छ।
ल यहाँ अब तरुल भेटेपछि म फेरि बनाउँछु है। दाइले फेरि अर्को तरुल खन्न लाने फेरि एक्लै भएर फेरि दाइले फेरि यहाँ चाहिँ पानी लिन पठाउनु भएको छ यहाँ। आहो यता आएपछि त लिन आएको दाइ, यता आएपछि त मलाई फेरि घर जाम जाम हुन्छ कि। पानी ल क्या दाइ ल्याउँदैछु। बरु म यो पोकै लिएर गइदिएपछि मलाई चाहिँ आनन्द होला जस्तो लाग्यो। यहाँ अंश दाइको हेलमेट कहाँ राखेको नि यार। यो बोरा चाहियो, हेलमेट चाहियो होइन, ट्याक्क दुइटा हेलमेट यहाँ, बोरा सानो जस्तो छ, सकिगयो नि। बाटो फेरि हेर्नु यस्तो, तर केही छैन, यस्तो बाटो फेरि बवाल हिँडेको नि त मान्छेले चाहिँ। यता चाहिँ यहाँ रहेछ दाइ, दाइले खन्छ के गर्छ नि दाइले अब त्यहाँ। दाइ क्याच हुन्छ ल ल ल ए अर्को दिन तल धेरै टाढा त होइन। ए दाइले पाइसक्यो क्या अर्को तरुल। ए अँ है यस्तो छ यहाँ तरुल चाहिँ।
यहाँ देखा न त्यहाँ।
दाइ ए दाइ पाइन्छ जस्तो छ, पाइन्छ जस्तो छ हो।
पाइसक्यो कि भाइ यार।
यहाँ चाहिँ बरु सुन्नु सही राम्रो ठाउँमा पाएको छ त यार, तर त डेन्जर भिड थियो त।
कहाँ यस्तो राम्रो गर न, यस्तै झाङ झाङ छ यार।
खोइ कुन हो उनीहरू पहेँलो हो?
अँ
ल गाइस अहिले चाहिँ हामी पानी किन्न आएको छौँ है। पानी किनेर उता राखिसक्यो छौँ। अनि यहाँ चाहिँ ससपेन हो कि हाम्रो दाइ र म चाहिँ यहाँ ससपेन खाना खान आएको। खाजा उता बन्दैछ, खाजा चाहिँ यहाँ महँगो रहेछ, हामी त्यही भएर यहाँ सस्तो सस्तो खाना राख्यौँ कि होइन के हो। यहाँ पानी सानी
एकछिन हाफ किलो नभए होइन, फुल जस्तो है भाइ यसलाई त।
2 हाफ घन्टा। ल गाइस खाजा पनि आइसक्यो है, दाइले हानिदिइसक्यो। ल एक गाइड हान्यो बाइट।
आउँदैन भाइ, आउँदैन, अब त होला भोला नि त नि।
ल पानी लिएर फेरि माथि जान अब उकालो हो, धेरै टाढा छ, हिँडेर लगभग आधा घन्टै लाग्छ होला हामीलाई जान। अझै पछि जान्छ। ल है दाइले खाइसक्यो। ल म पनि अब सुरु गर्छु, खाइभरि भेटौँ ल। ल ल गाइज अहिले चाहिँ हामी यहाँ एकदम ठुलो ठुलो बन्धनमा यहाँ फँसिसकेको छौँ है। ढुङ्गा हल्लाउन सकेन कि। एउटा गल बनायौँ, अर्को गल उता बाङ्गिसक्यो। गल बङ्गाउने फेरि वहीँ हो कि फेरि। खतरा
ढाडोहरू कमिलाले टोक्यो त टोक्यो होइन।
म त यस्तो मलाई त छैन
मलाई पनि टोक्यो भने त किन त नि।
रहेछ कि अलिक धेरै
त्यो कमिलाले त जो धेरै नुहाउन्न नि उनीहरूले हेर्दो रहेछ कि त्यस्तो लाग्छ। निस्क्यो दाइ।
निस्किन्छ है।
एउटा निस्किन्छ
ल अब यसलाई चाहिँ सर्काएर त्यहाँभित्र चाहिँ कतिखेर 2 माना आउँछ होइन,
बाघ हालिदिनु त क्या थियो।
2 माना आउँछ त्यहाँ।
गर्छ त हात यत्रो अनि।
छोडिदिएको त्यहाँ।
भाइ यत्रो घोच्छ।
आँसीहरू नि त यहाँ। अझै कति हान्यो त नि घडीले यार, हान्यो त 5 हान्न लागिसकेको छ यार।
बाहिरको केही गर्नु पर्दैन त, दुइटा आँखा फोरिदियो
अनि त्यो आँखा तिमीले खर्च गर।
दाइ हजुरले यो झोला नछोड्नुको कारण के हो त?
यो खुट्टा छ्याप्पा हान्दैन भयो
सजिलो भइरहेछ।
यसो उस्ने हो, चार्ज गर्ने नि हो। के हो ल्याएन त?
केमा
मै उचाल्छु नि हाल्छु त्यो है।
झोला
हो?
निस्किसकेको छ उता, त्यस्तो दुःख गर्नै पर्थेन यार तिमी त।
निस्किसक्यो, अब निस्कियो त्यहाँ।
अझ मलाई भनेको निकालिदिइसक्थेँ।
हात लगाइन, हात लगाउन।
हात ल हात ल त्यहाँबाट।
ल ए घाम पनि अस्ताइसक्यो होला यार। हो त्यो माथि घर हो क्या रातो ढुङ्गा होइन त?
छ्याप्पा हान्यो के हुन्थेन भाइ, अलिअलि तिमीलाई खर्च हुन्थ्यो, तिम्रो अलि हड्डीले दुःख पाउँथ्यो होला यताउति।
ऊ त्यहाँ अलिकति छ,
सायद तिम्रो हड्डी दुइटो दाँत पनि अलिक हल्का होला।
त्यहाँ अलिकति भयो, अनि यहाँ छ 2 महिना जति, अनि ऊ त्यहाँ छ हो त्यो झोलामा, अनि बाटोतिर पनि छ क्या, त्यति भएपछि चाख्न भइहाल्छ।
वनमा जाउँ त।
अर्को सानो ढुङ्गा निस्क्यो, ठुलो ढुङ्गा चाहिँ अब दाइले निकाल्छु भनेको नि, निकाल्यो।
बल चाहिँ काइदा हुँदो रहेछ क्या।
त्यो खुट्टा उसर मैले ल
खुट्टा हेर है, दाइको पनि खुट्टा।
ल
खुट्टा है खुट्टा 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 हटाउ, खुट्टा हटाउ त्यहाँ।
खुट्टा खुट्टा छोड, खुट्टा
हट हट हट, अनि तिमीले हट नि तिमी।
तिमी हटाइ हटा त्यहाँ। ल है फाइनल्ली ल।
फाइनली आयो।
अरू त त्यस्तै हो, कुलो बुझ्यो।
अलिकति भलो चालिन अलिक गाह्रो हुन्छ कि फेरि है, अलिकति भलो देख्ने कि।
ल यहाँ खन्नु, ल खन्नु त।
ल गाइज अहिले चाहिँ हाम्रो 6 बजिसकेको छ है।
अब बडोमा यस्तो ठाउँमा हिँड्न पऱ्यो भने म त पुरानो
हाम्रो चाहिँ बल्ल तरुल सरुल खनेर अनि भ्याएर अब जान लाग्यो।
त्यही हो मेरो पुरानो।
यहाँ एकछिन फेरि हेलमेट हराएर यहाँ एकदम औडा भयो कि।
म त हेलमेट त अब
यो हेलमेट र दाइको हेलमेट र मेरो हेलमेट चाहिँ लुकाइदियो रहेछ नि है। अब दिउँसो मान्छे आएको थियो,
कुन चाहिँ मासले चोरले हो कि त्यसलाई मैले भेट्टाउनु पाएको नि।
कसले लुकाइदिएछ है।
कारण क्या त
बल्ल बल्ल भेटियो, हाम्रो हेलमेट भेट्न सफल हुनुभएको चाहिँ उहाँ हो। हेलमेट चाहिँ भेटियो।
जाम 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 जाम, तल गएर कपडा सपडा हाल्यो, तल गएर खुट्टा धोएर मिलाउला क्या।
अब त्यस्तै हो, अब घर तर
जाम खुट्टा होला।
भाइ तिम्रो हात सफा होइन?
कपडा सपडा धोएर सुक्यो हाम्रो कपडा चाहिँ है। अब चाहिँ यी जुन यस्तो बबाल जुन लगाइराख्नु भएको छ
कहाँ जाने पछि भाइ?
मेरो ट्र्याक खोइ त नि।
यहाँको होइन, राति त खतरा देखिँदो रहेछ त यार।
यहाँ रहेछ, म त ट्र्याकिङ गर्छु।
ल त्यही हो, आजको लागि चाहिँ भिडियो यतातिर एन्ड गर्न चाहन्छु है।
त्यही यो खोलेर लगाइन्छ पख केटा है।
के कस्तो लाग्यो भने चाहिँ एकदम राम्रो प्रतिक्रिया दिनु होला। यति भन्दै चाहिँ आजलाई म बिदा लिन चाहन्छु।
ल जाम।
हस् त, जय नेपाल।
यो चाबी तिमीसँग होइन?